प्रहरीको लाठी लागेर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी संगठन अनेरास्ववियुका संयोजक ऐन महर, सचिवद्वय सुदेश पराजुली र समिक बडाल सहित 10 विद्यार्थी नेता घाइते भएका छन्। चिकित्सा शिक्षामा भइरहेको मनोमानी शुल्क असुली विरुद्ध आन्दोलनरत 17 विद्यार्थी बुधबार बिहान पक्राउ परेपछि भेट्न महेन्द्र पुलिस क्लब पुगेका महरको टोलीलाई गेटभित्र प्रवेश गर्न नदिई प्रहरीले बल प्रयोग गरेको थियो। बुधबार साँझ भएको घटनामा संयोजक ऐन महर, समिक बडाल, सुदेश पराजुली लगायतका विद्यार्थी नेताहरू घाइते भए। घाइते विद्यार्थीको बागबजार स्थित काठमाडौँ मोडल अस्पतालमा उपचार भएको छ। महानगरीय प्रहरी परिसरका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले ठूलो समूह पुलिस क्लबभित्र प्रवेश गर्न खोजेकोले प्रवेश गर्न नदिने क्रममा घटना भएको स्वीकार्नु भएको छ। यता विद्यार्थी संगठनले भने आक्रमणमा संलग्न प्रहरी अधिकारीमाथि छानबिन गरी कारवाही माग गरेका छन्। बिहिबार गृहमन्त्री रामबहादुर थापा बादललाई पनि ध्यानाकर्षण गराउने अनेरास्ववियुले जनाएको छ। सरकारले तोके बमोजिम शुल्क असुल नगरेको, छात्रवृत्ति नदिएको र चिकित्सा क्षेत्रमा एकीकृत परीक्षा माग गर्दै चिकित्सा क्षेत्रमा विद्यार्थी आन्दोलित छन्।
हामी एउटा मेडिकल शिक्षामा भएको व्यथिति हटाउनको लागि हामी सम्पूर्ण विद्यार्थीहरू मिलेर र चिकित्सा शिक्षा सङ्घर्ष कमिटी बनायौँ र त्यसको संयोजक म आफै संयोजकत्वमा अगाडि बढियो र यसमा विभिन्न मागहरू राखेर हामी आन्दोलनरत छौँ अहिलेसम्म। र हाम्रो प्रमुख माग भनेको जुन विद्यार्थी नेपाल सरकारको ऐनमा तोकिएको छ 75% छात्रवृत्ति विद्यार्थीलाई व्यवस्था गर्नु पर्यो भनेर, र जुन ऐनमा लेखिएको कुरा नेपाल सरकारले अहिलेसम्म त्यो प्रावधान ल्याएको छैन। ऐनमा भएको कुरा विद्यार्थीलाई उपलब्ध गराउनु बाहेक अरू कुनै विकल्प छैन। एउटा विद्यार्थी एउटा अहिले पनि हेर्ने हो भने एउटा गभर्मेन्ट कलेजहरूले विद्यार्थीलाई जम्मा 10% आर्मीदेखि लिएर केयु धुलीखेलदेखि लिएर धेरै कलेजले जम्मा 10% मात्रै सिट उपलब्ध गराएका छन्। 10% उपलब्ध गराउन मिल्दैन नियमअनुरूप, 75% सिट उपलब्ध गराउनुपर्छ। र योभन्दा अगाडि चैत्र 8 गते हाम्रो शिक्षा मन्त्रालयसँग एउटा सम्झौता भएको थियो। गण्डकी मेडिकल कलेज लगायत प्राइभेट मेडिकल कलेजहरूको सम्पूर्ण कलेजहरू माफियाहरू मिलेर विद्यार्थीबाट उठाइरहेको अतिरिक्त शुल्कहरू फिर्ता गर्नुपर्छ भन्ने कुरा र सम्झौता पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यो सम्झौता कार्यान्वयन हुनुपर्छ। यति भन्दै गर्दाखेरि चिकित्सा शिक्षा ऐनमा लेखेको कुरा एकीकृत इक्जामिनेसन गर्नुपर्छ भन्ने कुरा हामीले बारम्बार उठाइराखेका छौँ। त्यसको विरुद्धमा माफियादेखि लिएर आइएमको डिनदेखि लिएर सबै माफियाहरू मिलेर आज जुन दमन गरेका छन्, यहाँ पुलिस प्रशासन लाएर हामी सम्पूर्ण साथीहरू, म लगायत 17 जना साथीहरूलाई त्यसमा हामीलाई कस्टडीमा लगेर राखियो। त्यसको विरुद्धमा स्वयं अनेरास्ववियुको अध्यक्ष ऐन महरदेखि लिएर हाम्रा साथीहरू हामीलाई भेट्न आउँदाखेरि जुन ज्यादतीहरू गरियो त्यसको विरुद्धको लागि यो आन्दोलन सदैव जारी रहनेछ। तबसम्म जबसम्म हाम्रो मागहरू पुरा हुँदैन, जबसम्म यी पुलिस प्रशासनदेखि लिएर माफियाको जालजेल तोडिँदैन, जबसम्म सम्बन्धित पक्षले कारबाही गरिँदैन, झन् हाम्रो आन्दोलन सशक्त हुनेछ र हामी विद्यार्थी उठ्नेछौँ। यसमा हाम्रो माग जुन चिकित्सा शिक्षा ऐन एउटा मेडिकल शिक्षामा जुन विकृति छ त्यो हटाउनको लागि एउटा चिकित्सा शिक्षा ऐन नेपाल सरकारले पारित गरिसकेको छ। ऐन आइसकेको छ, तर आयोग बन्नको लागि धेरै ढिलासुस्ती भइराखेको छ। ऐन ठुलो कि आयोग ठुलो भन्ने कुरा प्रश्न आइरहेछ यहाँ, र आयोग कहिले पनि ऐनभन्दा ठुलो हुन सक्दैन। ऐन आइसकेपछि ऐनमा लेखेको 75% विद्यार्थीलाई उपलब्ध गरा भनेका छौँ हामीले। छात्रवृत्ति गरिब जेहेन्दार विद्यार्थीलाई उपलब्ध गरा भनेर लडेका छौँ। हामीसँग भएको सम्झौता प्राइभेट कलेजले 42,50,000 नेपाल सरकारले तोकेको छ शुल्क भ्यालीभन्दा बाहिरको मेडिकल कलेज र भ्यालीभित्रको मेडिकल कलेजको हकमा 38,50,000 तोकेको छ। तर प्राइभेट माफियाहरूले 50 लाख, 60 लाख, 70 लाख, 90 लाखसम्म उठाएको रेकर्डहरू छ। ती शुल्कहरू तुरुन्त फिर्ता गर्नुपर्छ र यसै वर्षदेखि यी ज्यादतीहरू, यी जुन विकृतिहरू छन् यसलाई कन्ट्रोल गर्नको लागि नेपाल सरकारले आफ्नो निकायबाट, केन्द्रबाट सम्पूर्ण शुल्कहरू केन्द्रमा बुझाउने व्यवस्था गरियोस्, जबकि विद्यार्थी गएर प्राइभेट मेडिकल कलेजमा ठगिन नपाओस्। र यी सबै गर्दाखेरि हाम्रो एउटा मात्रै माग, यी सबै पुरा गर्नको लागि एउटा सेन्ट्रल इक्जामिनेसन गर्नै पर्छ, किनकि धरानले इक्जाम लिन्छ, धरानले इक्जाम लिन्छ, पाटनले इक्जाम लिन्छ, युनिभर्सिटी केयुले इक्जाम लिन्छ, टियुले इक्जाम लिन्छ, यी सबै मिलेर, किनकि यदि सेन्ट्रल एकीकृत इक्जामिनेसन हुने बित्तिकै फर्मबाट उठ्ने 8 करोड सम्बन्धित युनिभर्सिटी र प्रतिष्ठानलाई उठ्दैन। त्यही भएर यिनीहरू यसको सम्पूर्ण मिलेर हाम्रो आन्दोलनको विरुद्ध लागिराखेका छन्। तर हाम्रो आन्दोलन यत्तिकै सकिनेवाला छैन जबसम्म हाम्रो माग पुरा हुँदैन। इभन यति मात्रै होइन, एउटा इन्टर्नको डक्टरको स्यालेरी हेर्नुहोस्, महाराजगञ्ज मेडिकल क्याम्पसमा केन्द्रमा दिइने स्यालेरी इन्टर्न डक्टरको भन्दा अरू प्राइभेट कलेजमा झन्डै झन्डै 5000 कम छ। जुनसुकै इन्टर्न डक्टर एउटै हो, स्यालेरी बढाउनुपर्छ। मेडिकल अफिसरले पाउने सरकारले तोकेको स्यालेरीभन्दा 50% कम जुन दिने नियम छ त्यो लागू हुनुपर्छ। यो 75% स्कलरसिप महाराजगञ्ज मेडिकल क्याम्पसदेखि लिएर महाराजगञ्ज नर्सिङ क्याम्पसदेखि लिएर स्वास्थ्य कर्मीको हकहितको लागि उठाइएका मागहरू छन्। हाम्रो एउटा सङ्घर्ष कमिटी हो, यहाँ हामी एक मात्रै छैनौँ, नेपालभरिका सम्पूर्ण विद्यार्थीहरू एकीकृत भएर हिँडेका छन् र माफियाहरू डराउनु पर्ने टाइम आएको छ। यो आन्दोलन जारी रहनेछ। आज जुन यही आन्दोलनको क्रममा अनेरास्ववियुको अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्यहरूदेखि लिएर यसमा समर्थन गर्नुहुने सम्पूर्ण साथीहरूले जुन आज ज्यादती गर्यो पुलिसले, यसको विरुद्ध पनि हामी लड्नेछौँ। र डिनले जुन प्रायोजित तरिकाले जुन अहिले पुलिस प्रशासन खटायो, महाराजगञ्ज मेडिकल क्याम्पस प्राङ्गणमा, टिचिङ हस्पिटलको प्राङ्गणमा हाम्रो विद्यार्थीलाई जबरजस्ती शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै उठाएर कस्टडीमा हाल्यो र डिनको विरुद्ध पनि हामी जानेछौँ। डिन मुर्दाबाद भन्दै हामी र यसको अगाडि जो आउँछ माफिया भनेर त्यो माफिया हो, माफिया मुर्दाबाद। देशमा माफियाको लागि सिट छैन, माफियालाई हामी दबाएरै छोड्छौँ।
प्रहरी नियन्त्रणमा रहेका विद्यार्थी भेट्न जाँदा अन्धधुन्द लाठी चार्ज भएको घाइतेको भनाइ छ।
यो घटनाक्रम चाहिँ हाम्रो यो जुन महाराजगञ्ज क्याम्पसमा जुन मेडिकलका विद्यार्थी साथीहरूले आफ्नो एउटा शैक्षिक मुद्दाका निमित्त एउटा आन्दोलन गरिरहँदाखेरि त्यहाँ धरपकड भएर करिब करिब हाम्रा 15-20 जना विद्यार्थी साथीहरू गिरफ्तार भएर महेन्द्र पुलिस क्लब भ्रिकुटी मण्डप ल्याइएको थियो र हामी हाम्रा सङ्गठनका अध्यक्ष ऐन महर लगायत हाम्रा सचिव समिक बडाल, सुदेश पराजुली लगायतको नेतृत्वमा हामी सम्पूर्ण अनेरास्ववियुका केन्द्रीय कमिटीका साथीहरू र अन्य विद्यार्थी साथीहरू हामी उहाँहरूलाई भेट्नका निमित्त भनेर हामी महेन्द्र पुलिस क्लब छिर्न लाग्दाखेरि पुलिसले तपाईँहरू त्यहाँका विद्यार्थी साथीहरूलाई भेट्न पाउनुहुन्न भनेर अन्धाधुन्द लाठीचार्ज गरेर हामीमाथि बर्बर दमन भएको छ। यसकारण सङ्गठनका अध्यक्ष ऐन महर, सङ्गठनका सचिव सुदेश पराजुली, समिक बडाल लगायत हाम्रा थुप्रै नेता साथीहरू घाइते हुनुभएको छ र केएमसी मोडल हस्पिटलमै उपचाररत हुनुहुन्छ र यो बर्बर दमनका विरुद्ध म घोर भर्त्सना गर्न चाहन्छु।
आजको घटना मूलत महाराजगञ्ज मेडिकलका स्टुडेन्टहरूले एउटा विद्यार्थी आन्दोलन गरिरहेका थिए। एउटा विद्यार्थीको हकहितका निमित्त एउटा एजेन्डा राखेर आन्दोलन गरिरहेको थियो। हिजो राति नेपाल प्रहरी र यो त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको निर्देशनमा र त्यहाँको त्यो प्रशासनको मिलोमतोमा राति 1 बजे राति गएर चोर शैलीमा एउटा दमनकारी शैलीमा विद्यार्थी ताला फुटाउनु भयो र त्यसको विरोध गर्दा साथीहरूलाई विरोध गर्दा गर्दा झन्डै 15 जना साथीहरू हिरासतमा राखेका थिए, उनीहरूले पक्राउ गरे र त्यो पक्राउ गरेका साथीहरूलाई बाँकी साथीहरू भेट्न जाँदै गर्दा महाराजगञ्ज मेडिकल कलेजको सभापति मिलन गैरे लगायत साथीहरू भेट्न जानुभएको थियो र उहाँलाई भेट्ने क्रममै चाहिँ उहाँलाई चाहिँ भेट्न नदिएर धरपकड गरेर चरम यातना दिएर कुटपिट गरेर उहाँलाई पनि भित्र हाल्ने प्रयास भयो र उहाँलाई भित्र पनि हाल्यो। त्यसपछि हामी कहाँ खबर आइसकेपछि हामी हार्दिक होटलमा थियौँ। हामी कहाँ खबर आइसकेपछि अब भेट्न आएको मान्छेलाई पनि मान्छेले नेपाल प्रहरीले कुटपिट गरेर भित्र हालेको भनेपछि त यो त एकदम दमन शैलीमा एकदम हुन्छ नि अराजक चाहिँ त्यो चोर फटाहरूलाई गरे जस्तो एउटा विद्यार्थी नेतालाई यो चरम यातना दिने दमन शैलीमा चाहिँ गलत तरिकाले चाहिँ यो राम्रो भएन भन्ने हिसाबले हामीले कुरा गर्न डिएस साहबको हुनुहुन्छ त्यहाँ राम्रो सौहार्द वातावरणमा चाहिँ कुरा गर्ने के हो त, खास यथार्थ के हो, किन विद्यार्थीहरूलाई चाहिँ यसरी चाहिँ धरपकड गरेर किन यसरी घाइते बनाएर चाहिँ भित्र हाल्दै हुनुहुन्छ, यथार्थ के हो भने हामी बुझ्न आयौँ। हामीसँग अनेरास्ववियु केन्द्रीय कमिटीका संयोजक ऐन महर, पूर्व अखिल अनेरास्ववियुका सचिव सुदेश पराजुली, समेक बडालदेखि लिएर हामी थुप्रै केन्द्रीय कमिटीका नेताहरू थियौँ, हामी 10-15 जना जस्तो थियौँ। हामी आएर चाहिँ बुझ्न माथि भित्र जाँदै गर्दा भाइ सर ढोका खोल्नुहोस्, हामी एकचोटि डिएस साहबलाई कुरा गर्छु भन्दै गर्दा उहाँले चाहिँ होइन जान पाउनुहुन्न तपाईँहरू चाहिँ एउटा नियम के के हुन्छ भनेर उहाँले त्यो शब्द बोल्नुभयो। हामी डिएस साहबसँग कुरा गर्न आएको, तपाईँले माथि खबर गरिदिनुहोस्, तपाईँले मिल्दैन हाकिम साहबसँग कुरा गर्नुहोस्, अखिलको केन्द्रीय अध्यक्ष आउनु भएको छ, एकचोटि कुरा गर्नु पऱ्यो भन्दा उहाँले सिधै एकदम अपशब्द बोलेर जोसुको सङ्गठनको अध्यक्ष होस् जोसुको हामी चिन्दैनौँ, तपाईँहरू जानुहोस् भनेर भनेपछि हामी जाँदैनौँ, डिएस साहबलाई बोलाउनुहोस् भनेर हामीले भन्यौँ। त्यसपछि उहाँले त्यति भन्दा धकेलेर चाहिँ बाहिर चाहिँ पुस गर्नुभयो। त्यसो हामीले नगर्नुहोस् है साथीहरू, तपाईँले अखिलको अध्यक्ष आउनु भएको छ, बरु डिएस साहबले हाकिम साहबलाई खबर गर्नुहोस्, तपाईँले कुरा गर्न आएको हामी यहाँ तपाईँसँग लड्न, तपाईँसँग भिड्न, तपाईँको आन्दोलन गर्न आएको होइन। यथार्थता के हो, किन विद्यार्थीहरूमाथि यसरी चरम दमन भइरहेछ भनेर चाहिँ हामी खास त्यो कुरा गर्छौँ भनेर चाहिँ भन्दै गर्दा उहाँहरूले चाहिँ सिधै चाहिँ मुख छोडेर लठीचार्ज गर्नुभयो। अनेरास्ववियु केन्द्रीय संयोजक ऐन महर अनि सुदेश पराजुली, समीक बडाल लगायत केन्द्रीय कमिटीका साथीहरू, म आफै अब हड्डी फ्र्याक्चर भएको छ अरे, प्लेट गएको छ अरे, डाक्टर साहबले भन्नुभयो एक महिना रेस्ट गर्नुपर्छ अरे, हड्डी चर्केको छ। एकदम यति यति चरम तरिकाले, एकदम गलत अराजक तरिकाले एउटा मानवीय संवेदनाहीन भएका मान्छेहरूले एउटा त्यो खालको चाहिँ यातना दिएको छ। यसको घोर भर्सना गर्दछु, जति भर्सना गर्दा पनि यसको लायक हुँदैन। र के भन्न चाहन्छु भने यी अपराधीहरूलाई तत्काल चाहिँ पहिचान गरेर, हामीसँग भिडियो पनि छ, भिडियो फुटेजहरू पनि छ हामीसँग, तिनीहरूले गरेका व्यवहार, मुख छोडेको, तिनीहरूले बोलेका शब्दहरू, यिनीहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ। नेपाल प्रहरी भने हामीले न्याय माग्ने ठाउँ, हामी समस्या पर्दा हामी नेपाल प्रहरी कहाँ जाने हो होइन? हामी एउटा सचेत वर्ग हो, विद्यार्थी राजनीति गर्ने मान्छे हो हामीहरू। हामीहरू कोही चाहिँ त्यो मूर्ख त्यो खालको त्यो फटाहा मान्छे होइन नि, हामीहरू चोर डाका फटा हो त होइन नि, हामीहरू विद्यार्थी राजनीति गर्ने मान्छे हो। सबैको चाहिँ अन्याय अत्याचारका हकिकतका, अन्याय अत्याचारका विरुद्धमा सबैका चाहिँ विद्यार्थी हकहितका पक्षमा बोल्ने मान्छे हामीहरू।
आज हामी विशेष त हाम्रो अनेरास्ववियु पूर्व अनेरास्ववियुको केन्द्रीय कमिटीको बैठक थियो। त्यो बैठकबाट हाम्रा केही साथीहरू मेडिकल कलेजका संयुक्त विद्यार्थी साथीहरू आइएमओमा को सम्बन्धित विषयका सम्बन्धी त्यहाँको ब्रह्मलुटका विषयमा उहाँहरूले एउटा सामान्य एउटा आन्दोलन चलाइरहनु भएको थियो। मिलन गैरे नेतृत्वमा उहाँहरूले चलाइरहनु भएको थियो। नेपाल प्रहरी गएर 81 टिचिङ हस्पिटलबाट उहाँहरूलाई आतङ्ककारी शैलीमा उठाएर ल्याएर पुलिस क्लबभित्र राखियो। पुलिस क्लबभित्र राखिएपछि त्यहाँभित्र रहेका सबै पुलिस भन्न मिल्दैन, केही पुलिसहरू नेपाल सरकारको नुन भात खाएर राज्यको नुन खाएर मोटाएकाहरू केहीहरू देखाउन चाहन्थे उनीहरू आफ्नो ताकत। त्यहाँ आइसकेपछि हाम्रो अनेरास्ववियुको अध्यक्ष एन महर, म अनेरास्ववियुको एन महर अध्यक्ष हुँ भन्दा भन्दै पनि पुलिसले एकदमै सुनियोजित तरिकाले बर्बर दमन गर्यो। बर्बर दमन गर्ने क्रममा हामीले होइन हाम्रो अध्यक्ष हो समीक बडाल हुनुहुन्थ्यो, सुदेश पराजुली लगायत हामी साथीहरू थियौँ। ल 81 हामीमाथि चार्ज भयो र हामीसँग बाइक स्ट्यान्ड गर्नै पाएका थिएनौँ, हेलमेट थियो, हेलमेट खोल्नै पाएका थिएनौँ। हेलमेट खोलेको भए आज धेरैको टाउको फुट्ने अवस्था थियो। हेलमेटै फुटेको छ, हाम्रा धेरै हेलमेट छन्, मेरो आफू स्वयं हेलमेट पनि फुटेको छ। र त्यसपछि हाम्रो शरीरभन्दा तलको भाग जता मासु छ त्यतै एकदमै आतङ्ककारी शैलीमा कुटपिट गरेको छ। यस्ता प्रहरीलाई तथ्य तथ्य छानबिन होस् र कारवाही होस् भनेर हामी आग्रह गर्न पनि चाहन्छौँ। अनेरास्ववियु यस्ता अराजक गतिविधि गर्नेका विरुद्धमा भोलिको दिनमा सडक आन्दोलन होइन, हरेक कुराको आन्दोलन गर्न तयार छ। कोही प्रहरीहरू त राज्यमा धेरै राम्राहरू पनि छन्, उहाँहरूलाई सलाम गर्न पनि चाहन्छौँ हामी। विभिन्न किसिममा उहाँहरूले जिम्मेवारी सम्हालिरहनु भएको छ। केही नेपाल गर्बुजा भन्ने समथिङ के गर्बुजा हुनुहुन्थ्यो उहाँ असही हो, उसको नेतृत्वमा छाडा बोली यो शब्द अहिले यहाँ प्रयोग गर्न मिल्दैन, त्यस्तो शब्द प्रयोग गरेर लाठी प्रहार गरेको छ। एन महर पनि चिन्दैनौँ, समीक बडाल पनि चिन्दैनौँ भन्ने यस्ता शब्दहरू प्रयोग गरिएको छ। तिनलाई काडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हामी माग गर्दछौँ।
अनेरास्ववियुका सहसंयोजक रञ्जित तामाङले विज्ञप्ति जारी गरी ऐन महर नेतृत्वको टोलीले पटक पटक परिचय दिँदा दिँदै बहुलट्ठीपूर्ण ढङ्गबाट दमन, कुटपिट र ज्यादती गरेको भन्दै भर्त्सना गरेका छन्।